पोखरा महानगरपालिकाबाट चाहिँ मैले अनुमति लिएर अनि बनाइसकेपछि भवन निर्माण सम्पन्न लिएर सरकारी निकायबाट बनाएको भवन हो नि त। यदि म इलिगल हुन्थेँ र राज्यको मिचेर खान्थेँ भने त उहाँहरूले किन मलाई चाहिँ अनुमति दिनुभयो, किन मलाई चाहिँ तपाईँको कम्प्लिटको एउटा सर्टिफाइड गर्नुभयो?
त्यो राजधानीमा अहिले चलिराखेको डोजर अथवा देशका विभिन्न ठाउँमा चलिराखेको डोजर यहाँ पनि त चल्ला, तपाईँको आँगनमा पनि त आउला।
मेरोमा चल्न मिल्दैन।
आयो भने के गर्नुहुन्छ?
आयो भने म आत्मदाह गर्न तयार छु। एउटा युवा विदेशबाट अनेकन हन्ड्रेड्स अफ अपर्च्युनिटीलाई छोडेर आफ्नै देशमा रोजगारी सिर्जना गर्दै आफ्नै भूमि आफ्नै माटोलाई निधारमा टिका लाएर बसेको मान्छे, मलाई अब मृत्युसँग डर छैन, मलाई यो प्रपर्टी जोगाउँ कसरी भन्ने डर छ।
नमस्कार, यति बेला हामी पर्यटकीय नगरी पोखरामा छौँ। पोखरामा पनि यस्तो ठाउँमा कि लेक साइड भन्ने बित्तिकै फेवाताल, फेवाताल भन्ने बित्तिकै पोखराको परिचय अथवा पोखरालाई चिनाउने भनेकै फेवातालले। र फेवातालको किनारमै रहेको एउटा आर्ट ग्यालरीमा बसेर कुराकानी गर्दैछौँ। मसँग कुराकानीको लागि हुनुहुन्छ यसका सञ्चालक राजेन्द्र ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद राजन सर।
आराम हुनुहुन्छ नि?
एकदम आराम भन्ने कि अलिकति अप्ठ्यारैमा छु भनौँ, किनभने लामो समयदेखि राज्यले अलि विभेदपूर्ण व्यवहार गरिरहेको कारणले गर्दा म राज्यसँग त्यति सन्तुष्ट छैन।
वरिपरि चित्रकला छ, यो तपाईँको आर्ट ग्यालरी हो, तपाईँको सपनासँग जोडिएको, तपाईँको विगतसँग जोडिएको र भविष्यसम्म पनि तपाईँ यहीसँग यात्रा गर्नुहुन्छ, चित्रहरूसँगै यात्रा गर्नुहुन्छ।
हजुर, हो, अवश्य पनि।
वरिपरि चित्रहरू छन् तर जीवन चाहिँ विचित्रको भइराखेको छ पछिल्लो दिनमा भन्ने सुने मैले तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि। कसरी विचित्रको भयो, के भयो?
हजुर,
छेउमा फेवाताल छ, मजाको सर र चिसो हावा चल्छ, आनन्दको ठाउँमा बसेर आनन्दको व्यापार गर्दै हुनुहुन्छ, तपाईँको मन चाहिँ किन बेचैन छ?
हजुर, हो। मेरो विगतमा मेरो मन अलिक दुखेकै छ। मैले सबै कुरा गरेँ भने मेरो आँसु पनि आउँछ, तर म आँसुलाई रोक्ने कोसिस गर्छु। कुरा के हो भने मैले 2061 सालमा अहिले जहाँ हामी जुन प्राङ्गणमा बसिरहेका छौँ यो होटल ग्लेसियर प्रालीको प्रिमिसेस हो। मैले थर्ड पार्टीसँग नेपाल सरकारको भूमिको नियम पालना गरेर त्यही परिधिभित्र रहेर यस जमिन र यो कम्पनी खरिद गरेको थिएँ, जसका अभिलेखहरू कम्पनी रजिस्ट्रारको कार्यालयदेखि यहाँको मालपोत कार्यालयसम्म निश्चित रूपमा छन् नै। भनिरहँदाखेरि अनि मैले किनेको जमिन कस्तो हो भन्ने पछि थाहा भयो भने यो चाहिँ एउटा मापदण्डभित्र पर्यो भनेर धेरै हल्ला खल्लाहरू भए।
फेवातालको मापदण्डभित्र 65 मिटरभित्र पर्यो
मापदण्ड मैले सुनेको, तर यथार्थ चाहिँ दुःख पाइराखेको छु। तर मैले त नेपाल सरकारको जमिन मिचेको पनि थिइनँ र कसैलाई भनौँ न राज्यको सम्पत्ति हडेपेको पनि थिइनँ। मेरो नेपाली नागरिक भएर आफ्नै देशमा बसेर रोजगार सिर्जना गर्दै लगानी गर्न पाउने नैसर्गिक अधिकार नेपाल सरकारले अहिले खोसेको छ।
हजुर,
त्यसो किन गर्यो? मेरो क्वेसन त्यहाँनिर हो। त्यसो गर्नु मिल्छ नागरिकलाई?
तर सरकारले के भन्छ भने मापदण्ड भन्ने कुरा त वैज्ञानिक आधारमा बनाइएको हो होइन?
हजुर हजुर
तालको छेउमा बसिसके पछाडि तालले चाहिँ चर्चेको क्षेत्र अथवा त्यो एउटा मापदण्डभित्र परेको क्षेत्र त व्यवसायी भए पनि छोड्नुपर्छ, स्थानीय बासिन्दा भए पनि छोड्नुपर्छ, तपाईँहरूले अटेरी गर्न पाउनुहुन्न भन्ने चाहिँ सरकारको कुरा छ।
हजुर हजुर।
कतिपय ठाउँमा त त्यो भत्काउनलाई सुरु भइसक्यो भन्ने चाहिँ नागरिकहरूबाट बुझियो। अब यस्तो अवस्थामा मन दुख्यो भनेर कानुन नमान्ने भन्न पाइन्छ र? पाइन्न होला नि,
मैले कहाँनिर कानुनलाई मिचेँ तपाईँ भन्नुहोस्। पहिलो कुरा,
त्यो त सरकारले भन्छ नि।
सरकारले त जे पनि भन्छ नि। न्यायालय कसरी चलेको थियो तपाईँलाई थाहा छैन? यो देशमा कानुन, यो देशको सर्वोच्च अदालत, यो देशका न्यायपालिका के नागरिकलाई न्याय दिने खालका थिए त? थिए भने किन जलेको? नभएरै जलेको होला। त्यसकारण सरकारले के भन्छ, सरकारको भन्न पाउने उसको प्लान होला, भिजन होला, उसले पनि पायो। तर यो त मेरो निजी सम्पत्ति हो नि। मेरो निजी सम्पत्ति सरकारलाई आवश्यकता परेको खण्डमा लिन पायो, तर मैले दिनु पर्यो नि त। भनेको मतलब मलाई मसँगबाट सरकारले नेपालमा भएको मेरो जमिन अधिग्रहण गर्नु पर्यो। भूमि ऐन 2032 को नियमअनुसार उसले अधिग्रहण गर्न पाउने नियम पनि त्यहाँ सुनिश्चित गरेको छ। तर अधिग्रहण भन्ने शब्द भनेको आफैमा एकदमै स्ट्रङ शब्द हो। त्यो भनेको यदि राज्यलाई आवश्यक परेको खण्डमा उसलाई रिझाएर फकाएर उसलाई खुसी बनाएर लिनु भनेर संविधानमा यो कुराहरू सुनिश्चित गरेको छ। त्यस कारणले अहिलेको मार्केट भ्यालु जति छ यसको, त्यसको 3 गुणा मलाई अफर सरकारले दियो भने मैले सोच्न सक्छु, तर म ग्यारेन्टी त गर्दिनँ, किनभने मैले मेरो हद नछोडिन्जेलसम्म त सरकारको होइन नि यो। कि मैले सरकारको अतिक्रमण गरेर बसेको भए सरकारले भनेको बेला फुत्त पाउँथ्यो। त्यो मुआब्जाको कुरा मात्रै रहेन कि यहाँ, मलाई खुसी बनाउनु पर्यो भनेको मतलब मेरो ब्याङ्क लोन लिगल भएरै ब्याङ्कले लोन दिएको होला, ब्याङ्कमा लोन छ, त्यो पैसा ब्याङ्कको पनि होइन, ब्याङ्कले ब्रिजको रूपमा एउटा भूमिका खेलेको पैसा नेपाली आमा दिदीबहिनी दाजुभाइ किसानहरूले दूध बेचेर, साग आमाले एउटा डोकोमा साग बेचेर, एउटा बाबाले एउटा तपाईँको सडकमा फलफुल बेचेर विभिन्न व्यवसायहरू गरेर जम्मा गरेको पैसा, नेपाली नागरिकको पैसा डुब्नु पनि त भएन नि त त्यहाँनिर।
हो,
मलाई धेरै मुआब्जा चाहिन्छ भनेको होइन, चलन चल्तीले आर्जेको 3 गुणा त दिनु पर्यो नि त सरकारले। 3 गुणा पनि दिएन भने त हाम्रो ब्याङ्क लोन पनि तिर्न पर्याप्त हुँदैन।
तर सरकारको कुरा त मुआब्जा दिने त कता हो कता, तपाईँहरूले चाहिँ अतिक्रमण गरेर बस्नुभयो, हटाउनुपर्छ भन्नेतिर बढी केन्द्रित छ भन्ने सुनिन्छ। त्यसो भयो भनेदेखि चाहिँ के गर्नुहुन्छ?
हाम्रो विमति त्यहीँनिर हो। के प्रमाण छ सरकारलाई त्यसरी भन्न? तपाईँले यही क्वेसन मलाई गरिरहँदा आज मलाई भेट्ने जति मान्छेले मेरो परिचय दिने बित्तिकै के भन्नुहुन्छ भने, ए तपाईँले त ताल मिचेर अतिक्रमण गरेर व्यवसाय सञ्चालन गर्नुभयो रहेछ, जब होटल बनाउनु भयो रहेछ भन्छ। हो होइन नि, मैले कसरी किने? पहिले यो जमिन चाहिँ होटल ग्लेसियर मैले कम्पनी खरिद गरेको, राजु खत्री र धनेश लामिछाने दाजुभाइसँग मैले यो जमिन खरिद गरेको, मेरो पैसाले खरिद गरेको।
कति सालमा,
2061 सालमा।
कति त्यति बेला खर्च गर्नुभयो तपाईँले?
2 करोड 30 लाख। किनभने उहाँहरूले पनि हेरिरहनु भयो होला, मैले झुट बोलेर कुनै अर्थ राख्दैन, जे हो त्यही भन्छु। त्यति बेला किनेको बजार मूल्य अनुसार मैले 2 करोड 30 लाखमा हो। त्यस पछाडि मेरो यसमा अहिले नेपाली नागरिकको लगानी लगभग 50 करोड जति परिसकेको छ। र यो जमिनको पनि हिसाब किताब गर्दा आजको मितिमा यसको बजार मूल्य, किनभने हाम्रो छिमेकमै हालसालै किनबेच पनि भएको छ, मुनड्यान्ससँगै जोडिएको एउटा प्रपर्टी बिन्दु कुमार थापाले कतिमा किन्नुभयो यो सर्वसाधारणलाई थाहा छ। त्यो त्यसैलाई नजिर मान्ने हो भने पनि यसको बजार मूल्य कम्तीमा पनि 100 करोड छ। तर 100 करोड राज्यले मलाई दियो भने त मलाई ऋण तिर्न पनि पुग्दैन। भनेको मतलब यहाँ त मैले संरचना बनाएको छु नि त पूर्वाधार, म पैसावाला धनी धनाढ्य मान्छे होइन। ब्याङ्कको ऋण लिएर दुःख गरेर यत्रो 22 वर्षसम्मको राज्यको टर्चर सहेर धानेर राखेको प्रपर्टी, ए त जा निस्केर जा, यो अब हामीलाई चाहियो, हामी यहाँ के के गर्ने भयो यो 65 मिटर भनेर त म दौडिने, झोला बोकेर दौडिनु मिल्दैन नि त। यसका पनि हजुर
त्यसो भए के गर्नुहुन्छ? जस्तो हो डोजर त यसो हेर्दाखेरि के देखिन्छ भने काठमाडौँमा सुकुम्बासी बस्ती खाली गराइयो है, विभिन्न ठाउँहरूमा स्थानीय सरकारले त्यस्ता अतिक्रमण गरेर बसिएका बस्तीहरू खाली गराउँदैछन्।
यस्ता होइन, यो अतिक्रमण होइन, त्यस्ता हो, यस्ता भएन, त्यस्ता भन्नु मिल्यो,
होइन, त्यस्ता यस्ता भन्ने कुरा अब यसमा सरकारले जोडेर हेर्दा यस्ता पनि भन्छ, मिलेन।
त्यो भन्न मिलेन।
तपाईँहरूको दाबी छ त्यो
अपशब्द र कसैलाई लालछना लाग्ने काम बिना प्रमाण बोल्न मिल्दैन।
मिलेन छ।
मसँग त प्रमाण छ नि त, यो मेरो हो, यो पोखरा महानगरपालिकाबाट चाहिँ मैले अनुमति लिएर अनि बनाइसकेपछि भवन निर्माण सम्पन्न लिएर सरकारी निकायबाट बनाएको भवन हो नि त। यदि म इलिगल हुन्थेँ र राज्यको मिचेर खान्थेँ भने त उहाँहरूले किन मलाई चाहिँ अनुमति दिनुभयो, किन मलाई चाहिँ तपाईँको कम्प्लिटको एउटा सर्टिफाइड गर्नुभयो?
त्यो राजधानीमा अहिले चलिराखेको डोजर अथवा देशका विभिन्न ठाउँमा चलिराखेको डोजर यहाँ पनि त चल्ला, तपाईँको आँगनमा पनि त आउला, आयो भने के गर्नुहुन्छ?
मेरोमा चल्न मिल्दैन। आयो भने म आत्मदाह गर्न तयार छु। एउटा युवा विदेशबाट अनेकन हन्ड्रेड्स अफ अपर्च्युनिटीलाई छोडेर आफ्नै देशमा रोजगारी सिर्जना गर्दै आफ्नै भूमि आफ्नै माटोलाई निधारमा टिका लाएर बसेको मान्छे, मलाई अब मृत्युसँग डर छैन, मलाई यो प्रपर्टी जोगाउँ कसरी भन्ने डर छ। राज्यले कानुनत नियम अनुसार केही गर्छ भने म त्यसमा सहमत हुन पनि सक्छु है, तर नहुन पनि सक्छु, सहजीकरण गर्छु, तर त्यसको लागि मलाई खुसी बनाउने राज्यको दायित्व हो।
सहजीकरण चाहिँ कम्तीमा गर्नुहुन्छ।
किनभने अन्तर्राष्ट्रिय अदालत छ, यदि नेपालको अहिलेको सरकारले पनि हामीलाई न्याय दिएन भने मलाई चाहिँ कुनै पनि विश्वको अन्तर्राष्ट्रिय अदालतमा गएर न्यायको लागि ढकढकाउने ढोकाहरू खुला छन्। तर त्यसो भनिरहँदा जननिर्वाचित सरकार छ, बहुमतको सरकार छ, लोकप्रिय एउटा जनप्रिय युवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिले हामी पीडित मान्छेलाई चाहिँ पहिलाका सरकारहरूले जस्तो निचोरेर थिचोरेर अनि यो चुनावको एउटा भोट ब्याङ्क बनाएर त्यो लेभलमा उहाँ पुग्नुहुन्छ भन्ने मलाई 100मा 100% नै लाग्दैन। किनभने मैले उहाँलाई विश्वास गर्छु, उहाँसँग काम गर्ने हुटहुटी छ, उहाँलाई कानुन थाहा छ। अहिलेको सरकारलाई जनताले पनि विश्वास गरेका छन्। हामी पूर्ण रूपमा उहाँलाई सहयोग गर्न तयार छौँ, तर न्यायोचित ढङ्गबाट। अन्यायमा सरकार जान्छ भन्ने त मलाई 100मा 100% लाग्दैन, 1% पनि लाग्दैन।
यही फेवातालको वरिपरि पनि कतिपय ठाउँहरूमा संरचना थिए, ती संरचनाहरू चाहिँ अतिक्रमित थिए अथवा फेवातालको जग्गा अतिक्रमण गरेर बनाइएका थिए भनेर भत्काउने प्रक्रिया सुरु भयो केही दिन अगाडि, जुन विवादित पनि बन्यो, त्यस पछाडि रोकियो।
हजुर हजुर हो।
जस्तो तपाईँलाई चाहिँ त्यतातिर त्यो भत्काउन थालिसके पछाडि राम्रोसँग निन्द्रा परेको छ त?
म त यो होटल जुन दिनदेखि सञ्चालनमा ल्याएँ त्यो दिनदेखि आजसम्म राज्य आतङ्कबाट पीडित भएको कारणले राम्रोसँग निदाउने अवस्था चाहिँ त्यसै दिनदेखि छैन। भनेको मतलब जब डोजर चल्यो त्यहाँनिर जोसुकैको होटल होस् है, चाहे तपाईँको होस्, चाहे मेरो होस्, चाहे उहाँहरू ABCD कसैको पनि होस्, पैसा तिरेर सुतेको ग्राहकलाई मजाले निन्द्रामा परिरहेको बेलामा उसको मानव अधिकार हनन हुने गरेर त्यसलाई त म राज्य आतङ्कै भने। I'm sorry for the word. राज्य आतङ्क लादिने गरेर, त्यो पनि कहाँ, जुन पर्यटनको राजधानी भन्छौँ हामी पोखरा, त्यसो गर्न मिल्छ? कहाँको कानुनले दियो यो? संसारमा मान्छेलाई चाहिँ एउटा सुत्न पाउने अधिकार हुँदैन उसको। मानिलिउँ एकैछिनको लागि उहाँले कानुन मिच्नुपर्छ कि मिच्नुपर्छ नि, त्यो मेरो विषयवस्तु होइन र मैले त्यो कानुनको विज्ञ पनि होइन, त्यहाँ केही पनि भनिनँ मैले। तर एउटा नागरिक कुनै पनि राज्यको देशको होस्, पर्यटनको राजधानी पोखरामा त्यसरी नागरिकलाई चाहिँ मध्यरातमा गएर आतङ्कित बनाउनु भनेको एकदम गैर जिम्मेवार कार्य भएको हो र यसको म जोसुकैको अगाडि पनि निन्दा गर्न र बहस गर्न तयार छु। यसो गर्न पाइँदैन, चाहे मेरो होटलमा होस्, चाहे तपाईँको होटलमा होस्, चाहे ए बहादुरकोमा होस्, चाहे बी बहादुरकोमा होस्, चाहे सी बहादुरको, डी बहादुर, कसैलाई पनि उसको नैसर्गिक अधिकार हनन हुने गरेर गर्न पाइँदैन। ल होटलले गल्ती गरेको थियो त होटललाई कारबाही गर्ने हो नि त, सुतिरहेको ग्राहकलाई नि कारबाही भयो क्या त्यहाँनिर त, भयो कि भएन? उसको निन्द्रा त हनन भयो नि त, ऊ त सुत्न पाउनु पर्यो। त्यसको लागि एउटा कसरी जान सकिन्थ्यो भने अघिल्लो दिन आएर भोलि बिहान तपाईँकोमा 4 बजे डोजर आउँदैछ, यहाँ सुतेको पर्यटकलाई कि आजै अन्यत्र सार्नुहोस् कि भोलि 4 बजेसम्म केही व्यवस्थापन मिलाउनुहोस् भन्नु पर्यो नि त। एक्कासी चाहिँ तपाईँको डोजर लिएर गएर त्यसरी आतङ्क मचाउनु पर्यटनको लागि र डेस्टिनेसन प्रमोसन गरिरहेका छौँ हामीले। पोखरा जाउँ है Pokhara, Pokhara pure and perfect destination Pokhara भनेर यसले चाहिँ गन्तव्य बनिसकेको एउटा सहरलाई को समग्र रूपमा यसले चाहिँ एउटा ठुलो बेइज्जती गर्यो।
तपाईँ ग्लेसियर होटलमा बस्दै गर्दाखेरि अनि यसो फर्किएर फेवातालतिर हेर्दै गर्दा, त्यहाँबाट चल्ने शीतल बतासमा सुस्ताउँदै गर्दाखेरि कहिले कहिले सोच्नुहुन्छ, मैले जीवनभर गरेको कमाई बेकारमा यहाँ लगानी गरेछु, मेरो सबै कुरा त यही ताल हेर्दा हेर्दै सकियो भनेर एकदम आत्मविलाप गर्नुहुन्छ कहिले कहिले?
मैले भनिहालेँ 2061 सालदेखि खरिद गरेको यो होटल आज 83 साल लगाइसक्दा 22 वर्ष कम्प्लिट भएर 23औँ वर्षमा दौडिरहेको छ। मेरो 23 वर्षको क्रिम समय छ नि, जुन राज्यले एउटा नागरिकले आफ्नो देशमा बसेर नितान्त रूपमा व्यवसाय सञ्चालन गर्न पाउने नैसर्गिक अधिकारको हनन गरेको छ। यसमा मेरो घोर आपत्ति छ। यस्ता क्रियाकलाप राज्यले तुरुन्त सम्बोधन गर्नु पर्थ्यो। अनिर्णयको बन्दी बनाएर 23 वर्षसम्म राख्यो, ठिक छ, I am not happy for that. यसको नतिजा पनि विभिन्न कालखण्डमा सरकार चलाएका हाम्रा आदरणीय नेताज्यूहरूले यसको प्रतिफल पनि पाइसक्नु भएको छ। तपाईँले जे गर्नुहुन्छ, जे कर्म गर्नुहुन्छ, त्यही फल भोग्ने हो। त्यस कारणले मलाई कता कता दुख्न त दुख्छ, तर अझ अहिले चाहिँ अलिकति आशावादी भएको अवस्था छ। कारण के भने हामीसँग केही जिम्मेवार व्यक्तिहरू पनि अहिले सरकारमा हुनुहुन्छ, आदरणीय अर्थमन्त्रीज्यू हुनुहुन्छ। यतिका प्रपर्टी अक्वायर गर्न कति पैसा लाग्छ, कहाँबाट स्रोत जुटाउने हो, देश ऋणले चलेको छ, प्रति नागरिक लाखौँ रुपियाँ ऋण लागिरहेको छ, भएको यस्तो सुन्दर इन्फ्रास्ट्रक्चर, टुरिज्मको इन्फ्रास्ट्रक्चरलाई डिस्ट्रोय गरेर मास्टर प्लान के हो उहाँहरूको, बिना योजना त आउनुभएको छैन होला, त्यो योजनाबाट कति फाइदा हुन्छ त्यो सबै क्यालकुलेसन गरेकै होला। तर हामी न्याय पाउनेमा आशावादी अहिलेको अवस्थामा केही रूपमा केही हदमा छौँ। र हाम्रो 65 मिटर भनेको इस्यु तालभन्दा 25 फिट माथि छौँ, न त अनि बिचमा बाटो छ, न त्यो बाटो फिर्केर ताल कहिले माथि आउँछ। मैले भवन पनि यस्तो बनाएको छु, त्यसै कारणले नै मैले अलिक दुःख बढी पाएको हो। यो अति बाहिरबाट हेर्दा पनि एउटा पोखराको शान छ। यो पोखरा के को लागि प्रख्यात छ हजुरलाई थाहा छ? पोखरा ढुङ्गाको लागि प्रख्यात छ।
ढुङ्गाको लागि, ढुङ्गाबाट बनेको घरको लागि।
काठमाडौँ ब्रिकमा एकदमै, काठमाडौँ, भक्तपुर, ललितपुर ब्रिकको लागि प्रख्यात छ। त्यहाँ ब्रिकको घरै सुहाउँछ, यहाँ ढुङ्गाको घर सुहाउँछ। मैले बनाएको यति राम्रो यो आलिसान भवन त अहिले कोही राष्ट्र प्रमुखले आफ्नो विदेशबाट आएको अतिथिलाई अगाडिबाट ड्राइभवेमा लानुभयो भने पनि उहाँको लागि त गर्व होला नि त। यो बचाउनु पर्ने जिम्मेवारी मेरो मात्रै हो र? मलाई त लाग्छ राज्यले पनि यसलाई संरक्षण गर्नै पर्छ र हामी जस्तो व्यवसाय विस्थापित हुनु भनेको यो राज्यको लागि पनि धेरै ठुलो क्षति हो।
65 मिटरको जुन मापदण्डको कुरा छ, अब लागू हुने नै भयो है।
हजुर,
सबैजना जति पनि व्यवसायीहरू हुनुहुन्छ त्यो भित्र पर्ने, 65 मिटरको मापदण्डभित्र पर्ने सबै संरचना भत्किने नै भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा के गर्ने त?
म त दिन्न मेरो भवन भत्काउन। यति राम्रो बनाएको भवन किन दिने?
कसरी दिनुहुन्न त?
यो त मेरो जमिन हो नि, राज्यको हो र। राज्यले लिनलाई त मलाई एकदमै एक्स्ट्रा कम्पन्सेसन दिएर please could you move back at this place, हामीसँग यो मास्टर प्लान छ, त्यसको लागि हामीलाई सहयोग गर्नु न भनेर आएर टेबल टक गऱ्यो भने अर्कै कुरा हो। ए हावादारी भरमा मिडियाले यता बङ्ग्याएको छ, उता बङ्ग्याएको छ, त्यही कुरालाई चाहिँ मान्छेलाई चिथोरेको छ, निचोरेको छ, मुख थुनेको छ, हात खुट्टा बाँधिएको छ, त्यसरी पनि दिन्छ। फकाएर लिने हो नि त। एउटा उदाहरण दिन्छु, चाइनामा हाइवे एक्सपेन्सन भइरहेको थियो। चाइना भनेको संसारको आजको मितिमा नर्थ कोरिया, चाइना भनेको एकदम कट्टर कम्युनिस्ट देश। तर त्यहाँ एकजना नागरिकले के गर्नुभयो भने उहाँको बिचमा घर थियो, त्यो हाइवे 16 लेनको हाइवे एकतिर 8-8 लेनको बनाउँदा मेरो घर म दिन्न, म यहीँ मर्नुपर्छ, म यहीँ जन्मेको हो, यो घर मेरो हो, यसको भोगाधिकार मलाई मात्र छ भनेपछि त्यो उहाँको घरलाई छोडेर हाइवे एक्सपेन्सन भएको छ। तर यही कुरा पछाडि उहाँले के गर्नुभयो भने मलाई बनिसकेपछि कम्पन्सेसन उहाँले लिन मान्नु भएन, क्षतिपूर्ति अथवा अधिग्रहणमा दिन मान्नु भएन राज्यलाई। अनि तर पछि चाहिँ उहाँलाई त्यो हाइवे निर्माण सम्पन्न भइसकेका केही वर्षपछि अलिकति नोइज फिल भएछ। अनि उहाँले पछि सरकारलाई आफै म यहाँबाट छोडेर जान्छु, तपाईँहरूले मलाई पहिला कम्पन्सेसन दिनु, I'm ready to move भनेपछि बल्ल उहाँ मुभ हुनुभएको। चाइनामा त्यस्तो कानुन छ, नर्थ कोरियामा छ भने हामी त अझ ठुलो डेमोक्रेसी कि भनिरहेछौँ नि त। यत्तिको प्रजातान्त्रिक मुलुकले अहिलेका जस्ता सामान्य प्रधानमन्त्री हामीले निर्वाचित गरेर पठाएको राष्ट्र प्रमुखले हामीप्रति विभेदपूर्ण व्यवहार चाहिँ गर्नुहुन्न भन्नेमा चाहिँ म विश्वस्त छु।
तर सङ्घीय सरकारले डोजर पठाउने होइन, पोखरा महानगरपालिकाले पठाइदिएर रातारात तपाईँ चाहिँ सुतिराखेको बेलामा आएर भत्काइदियो भने,
भत्काइदियो भने म एउटा नोट अफ डिसेन्ट लेख्छु, म आत्मदाह गर्छु। यसमा मेरो अधिकारको कुरा पनि हो।
छाड्नै पर्दाखेरिको अवस्थामा चाहिँ मानिलिउँ तपाईँले हात खाली छाड्नु पर्यो भने तपाईँसँग केही पनि रहँदैन।
यस्तो भयो, एकदमै संवेदनशील र मन मुटु भावनासँग जोडिएको कुरा यहाँले सोध्नुभयो।
कि जिन्दगी नै रहँदैन? त्यही भने
मैले यो होटेललाई बचाउनलाई फेवाताल किनारदेखि सराङकोटको टाकुरोसम्म जमिन बेचेको छु सर। अब तपाईँ सोच्नुहोस् न मैले कति लगानी गरेको रहेछु। भनेको मतलब मैले मेरा पैतृक सम्पत्ति, मेरा बाउबजेका थला, मैले आफै मेहनत गरेर जोडेका सम्पत्तिहरू पनि यही होटेलको लागि भनेर बिक्री गरेर आजको मितिसम्म म यहाँ उभिएर हिँडेको छु। भोलि यही पनि रहेन भने त म सुकुम्बासी हुनुपर्ने अवस्था रहन्छ नि त। मलाई सुकुम्बासी हुनुमा डर छैन, मलाई मेरा भावनासँग जोडिएका कुराहरूको सम्बोधन हुनु पर्यो।
तपाईँको पिता पुर्खाको हो? ओके
मेरा जति पनि राज्यले मलाई यो 22 वर्षमा गरेको विभेदको मलाई क्षतिपूर्ति दिनु पर्यो। म तपाईँलाई एउटा कुरा भनौँ, म यही मान्छे हो, संसारको कुनै पनि कुनामा गएर यो लेभलको आर्टको व्यवसाय अथवा अन्य कुनै व्यवसाय गरेको भए आजको मितिमा म डलर बिलियनियर हुन्थेँ।
हजुर,
22 वर्ष यो धरतीमा यो माटोलाई टिका लाएर बसेको पुरस्कार यही हो त मलाई। अझै पनि म हारेको छैन, तर लडेको मात्रै हो। धुलो टौटकाएर उठ्छु र राज्यलाई मैले च्यालेन्ज दिन खोजेको होइन, तर राज्यले विभेद नगरोस् भन्नेमा मेरो राज्यलाई चाहिँ ध्यान आकर्षण सधैँभरि रहन्छ। किनभने एउटा होटेल बचाउन मैले 50 रोपनी हाराहारीमा चाहिँ जमिन सकेको छु।
तपाईँको यो होटलमा
भनेको यो बाहेक मेरो अब केही पनि छैन। यो होटेल मैले निर्माण ब्याङ्क ऋण, म ब्याङ्कको नामै भनिदिन्छु किनभने दुःख गर्ने मान्छे र अलिकति मेहनत गर्ने मान्छेलाई केही कुरा पनि लुकाउनु पर्ने हुँदैन। मेरो तत्कालीन ब्याङ्क प्रभु ब्याङ्क हो।
हो।
I am very thankful Prabhu bank, किनभने उहाँहरूले चाहेको भए यहाँबाट मलाई पहिले लखटिसक्नुहुन्थ्यो। मैले यो कुरा यस मानेमा भन्दैछु कि सबै ब्याङ्क नराम्रो हुँदैन। अहिले त मान्छेको नजरमा नेपालका ब्याङ्क सबै चोर हुन्, फटा हुन् भन्ने छ नि त। त्यस्ता पनि छन् होला, छन्, हामीले पनि देखेका छौँ, भोगेका छौँ। कतिपय कोलाटर राखेको धितो सकार्दाखेरि भ्यालुएसन गरेको 75% घटाएर बाँकी 24%मा चाहिँ आफ्ना आसेपासेलाई बिक्री वितरण गरेर 75% उहाँको 3 पुस्तालाई लोन बुक गरिदिने ब्याङ्कहरू पनि छन्, सबै ब्याङ्क। तर प्रभु ब्याङ्कले सदाशयता देखाएर, प्रभु ब्याङ्कले एउटा ह्युम्यानिटेरियन लेभलबाट सोचेर जुन किसिमले यो प्रपर्टी आजको मितिमा पनि मेरै हो भन्ने उहाँहरूले जुन लेभलको सहयोग गर्नुभयो, म त्यसप्रति ब्याङ्कप्रति धेरै आभारी छु। र आउँदा दिनमा राज्यलाई चाहिन्छ भने लिनु पर्यो, तर हामीलाई ब्याङ्कको सम्पूर्ण हाम्रा के के इस्युजहरू छन् त्यसलाई सम्बोधन नगरी त कानुन बाहिर गएर ल्याऊ भन्ने त हामी पनि नागरिकको त्यो चाहन्नौँ। कानुनको परिधिभित्र रहेर नागरिकलाई हामीलाई कसरी हुन्छ रिझाएर उहाँहरूले चाहिँ कन्भिन्स गराउनु भयो भने।
हस्, धन्यवाद छ कुराकानीको लागि।
Thank you sir.